देशमा भविष्यमा केही नयाँ छनक दिनुहुन्छ अथवा भोलि उहाँ धेरै माथि पुग्नुहुन्छ भनेर विभिन्न तरिकाले लान्छित गर्ने, घेरा हाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, उहाँको डिसरेस्पेक्ट गर्ने, उहाँलाई अपमान गर्ने, उहाँलाई ह्यारेस गर्ने काम गरिरहेका छन्। भोलि यो देशको कार्यकारी प्रमुख हुने सम्भावना देखाइसकेको व्यक्तित्व हो। त्यसकारण उहाँको अपमान भनेको इतिहासप्रतिको कृतज्ञता पनि हो। कहिले पनि घुस नखाने, भ्रष्टाचार नगर्ने आदरणीय महान मेयर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि उहाँमाथि ईर्ष्या गर्ने, छिर्के हान्ने, उहाँलाई सकेसम्म आफ्नै पार्टीमा तान्ने, त्यतिले पनि पुगेन भने छिर्के हान्ने मान्छे छन्। हामीले राम्रो कामको त मुक्त कण्ठले तारिफ गरेका छौँ। नारायण काजी श्रेष्ठजी, तपाईँले जसरी अघि मैले यही कार्यक्रमको भाषणमा पनि भनेका थिएँ, ठुलो माछाको रूपमा अरुण चौधरीलाई करापजाप बनाउनको निम्ति Central Bureau of Investigation of Police CIB परिचालन गर्नुभएको छ। तपाईँलाई मैले धन्यवाद दिएँ। सुनकाण्डको पनि उसले पर्दाफास गर्यो, त्यसको नतिजा के हो त? टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा। त्यसैले मैले भन्न खोजेको कुरा के भने किराँत सभ्यता मात्रै होइन, नेपालको इतिहासको एकताको प्रतीक मानिएको पृथ्वीनारायण शाह जस्तै प्रतीक मानिएको एलम्बरको फोटो राख्दा उहाँहरूलाई चिटचिट पसिना किन आउनुपर्ने? शान्तिको प्रतीकको रूपमा गौतम बुद्धको फोटो हटाइसक्यो। यद्यपि यो विषयमा मलाई भन्नु के छ भने देशमा भविष्यमा केही नयाँ छनक दिनुहुन्छ अथवा भोलि उहाँ धेरै माथि पुग्नुहुन्छ भनेर विभिन्न तरिकाले लान्छित गर्ने, घेरा हाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, उहाँको डिसरेस्पेक्ट गर्ने, उहाँलाई अपमान गर्ने, उहाँलाई ह्यारेस गर्ने काम गरिरहेका छन्। भोल्तियरलाई फ्रान्सेली सम्राटले सोध्नु भएछ, तपाईँ वर्ल्ड फेमस फिलोसफर हुनुहुन्छ, उहाँलाई अपिल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किन सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तपाईँ अगाडि बढ्नुहोस्, we are always with you.
भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरून् र तपाईँलाई मैले यो थप 100 रुपियाँ पनि र धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै ठुलो समस्या भएको बुझेको छु। म फोन नम्बर तपाईँलाई दिन्छु। भगवान्ले तपाईँलाई हमेसा रक्षा गरून्।
उहाँको म कसरी बयान गरौँ, उहाँ धेरैलाई सहयोग गर्नुभएको छ। उहाँ अनि देश र राष्ट्रको लागि एकदम खरो तरिकाले बोल्ने एउटा इमान्दार, यो देशलाई नेतृत्व गर्न सक्ने क्षमता हुनुहुन्छ उहाँ पुण्य गौतम। उहाँलाई हामी एकदमै उहाँको कार्यक्षमता, उहाँको अझै यस्तै उन्नति प्रगति होस् भन्ने हामी दृष्टिमा आशीर्वाद व्यक्त गर्न चाहन्छौँ।
दृष्टिविहीन देवराजजीलाई भगवान्ले कल्याण गरून्, जय होस् र उहाँलाई सबैले बाटो हिँड्ने बटुवा भगवान श्री पशुपतिनाथका भक्तजनहरूले खुल्ला दिलले सहयोग गरिदिनु होला। उहाँको छोराको पनि समस्या रहेछ भन्दै म पुण्य गौतम यहाँबाट बिदा हुन चाहन्छु। सबै भवन्तु सुखिनः, सबै सन्तु निरामया। मरेर लानु के छ र, दुई दिन बाँचुन्जेल गरिब दुखी रोगी असहायको सहयोग गरौँ। मैले 1,35,000 गत महिना पनि क्यान्सर पीडित, मृगौला पीडित आदि इत्यादिलाई मद्दत गरेको छु र तपाईँलाई थप मद्दत गर्न म आउँछु। तपाईँ यहीँ बस्नुहुन्छ। पुण्य गौतमको तर्फबाट गड ब्लेस you. मैले यहाँ सहयोग गर्दैछु र उहाँको छोरालाई औषधि उपचारदेखि पढाउने कुरामा र उहाँलाई पनि हेल्प गर्न म तयार छु। भगवान श्री पशुपतिनाथले तपाईँलाई कल्याण गरून्।
सर्वप्रथम त ती नानी शालिन पोखरेल जो 13-14 वर्षकी थिइन्, बिचरी कलिली, मलाई धेरै एकदमै भक्कानो छुटेर आउँछ। हिजो मेरो निद्रा हराम भयो, निदाउनु पनि सकिनँ। राज्य पक्ष स्पेसली प्रहरी र स्कुल प्रशासन वा प्याप्सनसम्मको दाबी आत्महत्या छ। त्रिपक्षीय कुरा आएको छ, तर पब्लिकले यसलाई आत्महत्या मान्न तयार भएन, प्रेसले यसलाई आत्महत्या भनेर किटान गरेन। गुप्ताङ्गमा चोट भएको कुरा आइरहेछ। यो एक हिसाबले भन्दा बडो लज्जाको विषय र शोकमग्न विषय पनि हो। म पुण्य गौतम भन्ने मान्छे बोले, म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। भूमिका नबाँधिकन अस्ति 20,000 रुपियाँ दिएको थिएँ, आज म 25,000 रुपियाँ उहाँको ब्लड क्यान्सरको उपचारको लागि दिँदैछु। म पुण्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। बिर्खजी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। म वास्तवमा आज 30,000 दिन्थेँ, 5,000 चाहिँ के भइदियो भने त्यहाँ लघुवित्त पीडितहरू आन्दोलनमा बसिरहनु भएको थियो, उहाँहरूलाई खाना खाने पैसा थिएन, त्यसकारण मैले त्यहाँ 5,000 दिएँ र यहाँ यो उहाँको उपचारको लागि मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। भनेपछि फिल्म त बवाल आउने भयो। अब सुशील श्रेष्ठको सिक्का कतिको जम्छ, त्यहाँ नरेशजीले पनि खेल्नु भएको रहेछ नेताको रोलमा, ऋषि धवलाले आफ्नै टेलिभिजनमा इन्टरभ्यू लिइरहेको जस्तो दृश्य देखिन्छ भन्ने बित्तिकै आधुनिकतालाई पनि फ्युजन गर्न खोजेको जस्तो देखिन्छ। वाउ भन्न मन लाग्यो। ट्रेलर हेर्दा म एकदम आश्चर्यचकित भएँ। नेपालमा कम बजेटमा पनि, कम बजेट भन्यो भने फेरि उहाँहरूको अपमान होला। अब जस्तो बलिउड हलिउडको तुलनामा त कम हो नि त, त्यहाँ त 500 करोड 1000 करोड पानी सरह पैसा बगिरहेको हुन्छ इन्डियामा मात्रै। अब हलिउडमा त कति कति, अब त्यसको कुनै हिसाबै छैन होइन। तर नेपालमा 5-10 करोड बढीमा त्यति लगानी होला। यो 3 करोडको मुभी हो, जे होस् 3 करोडमा बनेको भनेको यसले 9 करोड रुपियाँ कुल आम्दानी गरेर मानौँ भने यसले मजाले लगानी उठाएर नाफा कमाउँछ। वास्तवमा विकीसँग लङ रेसको घोडा हुने, म्याराथन धावक हुने सम्भावना पनि छ र होस्टलबाट डेब्यू गरेका सुशील श्रेष्ठले पनि नयाँ अवतार लिएर आएका छन्। अब यो परीक्षणमै छ, फिल्म नहेरिकन यो के हुन्छ भन्न सकिँदैन, तर कथा अलिकति सस्पेन्स टाइपको छ, स्टोरी अलिकति समसामयिकतापूर्ण छ जस्तो मलाई लाग्छ। यसमा मलाई लाग्छ suspense, thriller, crime, political crime, bureaucratic crime, अनेक खालका क्राइमहरूको अन्तर्गोलन भए जस्तो देखिन्छ र वास्तवमा यो फिल्म जबरजस्त नेपालमा सुपरहिट देखिन्छ। I am Nepali. भविष्यमा आफूलाई प्रधानमन्त्री दावी गर्ने एक ठुलै नेता, डेमोक्रेटिक फिगरको एउटा काण्ड चुनाव अगाडि आउन खोजेको थियो। म्यानेज गरेर त्यतिखेर सेटल गरे, तर त्यो काण्डको प्रमुख पात्र आफ्नो सन्तानको डिएनए टेस्ट गर्नको लागि नेपाल आउँदै हुनुहुन्छ अरे। अहिले संसदमा माओवादीसँग मेरो वारपारको लडाइँ छ भन्ने एकजना व्यक्तिको पनि काण्ड ठिक्क पाइपलाइनमा रेडी छ अरे। यो रुवाको अलि सतायो, जीवी राई पक्राउ परेको हल्लासँगै मलाई रुवा लाग्यो। होइन, अब कसको रुवा सर्यो यो सर तपाईँ नै होइन, जतिखेर नेकपा शक्तिशाली ढङ्गले सत्तामा थियो, केपी शर्मा ओलीज्यूको म लगभग धेरै निकट मान्छे भनेर प्रचारित थिएँ। त्यतिखेर तपाईँले मलाई इन्टरभ्यू लिँदा तपाईँ त यतिखेर मन्त्रालयमा भेटिनु पर्ने, यतै मिडियातिर हिँडिरहनु भएको छ भन्नुहुन्थ्यो।
मान्छे जिउँदो सही सलामत फर्किन्छ कि फर्किँदैन डाउट हुन्छ। त्यस कारणले गर्दाखेरि म पुण्य गौतमले जहिले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा जहिले पनि आवाज बुलन्द गरिरहेको छु। र यो जुन विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध मैले आवाज बुलन्द गर्ने क्रममा आज म हिमाल हस्पिटल अगाडि त्यो सानी नानी प्रशंसा गौतमको न्यायको निम्ति आवाज बुलन्द गरिरहेको छु।
सपनामा कहिले कता प्रधानमन्त्री भएको देख्नु भएको छ त, आफू प्रधानमन्त्री भएको?